इन्डियन प्रिमियर लिग क्रिकेटको गैराती सम्पन्न खेलमा गुजरात टाइटन्स विजय भएको छ। उसले मुम्बई इन्डियन्समाथि 3 विकेटको जित निकालेको हो। 19 ओभरमा घटाइएको खेलमा डकवर्थ लुइस पद्धति अनुसार 147 रनको लक्ष्य पछ्याएको गुजरात टाइटन्सले जित निकालेको हो। जितसँगै गुजरात टाइटन्सले प्रतियोगितामा शीर्ष स्थानमा आफ्नो टुल्ला उभ्याएको छ। गुजरातले उत्कृष्ट प्रदर्शन गरेपछि खेलमा जित निकालेको थियो। गुजरात टाइटन्सका लागि कप्तान तथा man of the match Shubman गिलले सर्वाधिक 43 रन जोड्न भए। उनले 46 बलको सामना गर्दै 3 चौका र 1 छक्काको सहायतामा 43 रन जोडेका थिए। उनी जसप्रीत बुमराहको बलमा बोल्ड आउट भए। त्यस्तै दोस्रो सर्वाधिक स्कोर भने आक्रामक ब्याटर जोस बुटलरले बनाएका थिए। उनले 27 बलमा 3 चौका र 1 छक्काको सहायतामा 30 रन जोड्न भए। उनी अश्वनी कुमारको बलमा क्याच आउट भएका थिए। त्यसपछि तेस्रो सर्वाधिक स्कोर भने रोदरफोर्डले प्रहार गरेका थिए। उनले 15 बलमा 2 चौका र 2 छक्काको साथमा 28 रन जोडे। उनी ट्रेन्ट बोल्टको बलमा एलबीडब्ल्यू धरापमा परेका थिए। त्यस्तै क्रिजमा रहेका राहुल तेवाटियाले 8 बलमा 1 चौकाको साथमा 11 रन जोडेपछि टिमले जित हासिल गरेको थियो। अभिजित रहेका अरसाद खानले पनि 1 बलको सामना गर्दै 1 रनमा रहेर खेले। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बई इन्डियन्सले भने खराब सुरुवात गरेको थियो। उसको ओपन ब्याट्सम्यान रेन केल्टन 2 रनमा आउट भएका थिए। त्यस पछाडि रोहित शर्मा पनि मात्र 7 रन जोड्दै आउट भएका थिए। यद्यपि टिमका लागि will ज्याक्सले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेपछि आशा जगाएका थिए। उनले 35 बलको सामना गर्दै 5 चौका र 3 छक्काको साथमा 53 रन जोडेका थिए। उनी रसिद खानको बलमा साई सुदर्शनद्वारा क्याच आउट भएका थिए। त्यसपछि अर्का ब्याटर सूर्यकुमार यादवले 35 रन जोड्न भए। उनले 24 बलको सामना गर्दै 5 चौकाको साथमा 35 रन जोडेका थिए। उनी साई किशोरको बलमा शाहरुख खानद्वारा क्याच आउट भएका थिए। त्यस्तै कर्बिन बोसले 27 रन जोड्न भए। उनले 22 बलको सामना गर्दै 1 चौका र 2 छक्काको साथमा 27 रन जोडेका थिए। उनी रसिद खानद्वारा रन आउट भए। त्यसपछि अन्य कुनै ब्याटरले उत्कृष्ट प्रदर्शन गर्न नसकेपछि उसले 20 ओभरमा 8 विकेटको क्षतिमा 155 रन जोडेको थियो। आज प्रतियोगितामा छैठौँ स्थानमा रहेको कोलकाता नाइट राइडर्सले पुछारको चेन्नई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल साँझ 7:45 बजेबाट सुरु हुनेछ।